दामी देख्यो। सापको। रिङल्यान्ड, come and see the snake. को के रहेछ यहाँ छिटो। Oh my God, कस्तो डर लाग्छ। Yes, come no. ऊ माथि हेर्नुहोस् त, ऊ लाइटमा। मलाई चाहिँ एकदमै डर लाग्यो नि त। धेरै दिनको बादमा आएको। अस्ति पनि मैले सिरक तोसक भित्र साँपको त्यो बोक्रा पाएको थिएँ, त्यसैले गर्दाखेरि चाहिँ आज डल्लै मैले यसरी राखिदिएको छु, यसरी राखिदिएको छु। सो that यो डेन्टी पनि यहाँदेखि यहाँ सारेर राखिदिएको छु, अलिकति सेफ हुन्छ कि भनेर नि। यहाँनिर त त्यो त चढ्नु सक्दैन होला, अब ओछ्यान तल लैजाउँ भन्दा तल पुरा छ हो, अनि त्यो भएर यहीँ राखेको। अन्त यहाँ पनि यसरी राखिदिएको छु मैले। आज डल्लै क्लिन गरेको छु, डिप क्लिनिङ भनौँ न। यस, डिप क्लिनिङै गरेको छु। यहाँ चाहिँ यो एरियामा चाहिँ गरेको छुइनँ, किन मैले उचाल्नु सक्दैन नि त। अनि यहाँ छेउछाउमा पनि एकदमै मैले क्लिन गरिदिएको छु, क्लिन गरिदिएको छु। यो तल लानुपर्ने, तर अहिले अलिकति भएको छैन, किनभने तल पनि जग्गै छैन नि त। तल चाहिँ दुःख सुख गरिरहेछ नि त हामीले, सफा गरिरहेछ आज चाहिँ। एक दुई दिन हो फेरि त्यहाँदेखि भनेर तताएको 12 वर्ष लाग्नु आँटेछ कि, आम्मामा, उम्लिनु छैन, उम्लिनु छैन, बल्ल चाहिँ उम्लिनु आँटेको छ। पानी पनि फेरि पुरा मान्छे नबसेर नि मैला आउँछ नि त। पानी हेर्नुहोस् ल, यहाँनिर चाहिँ पानी सेलाउँ भनेर पानी चाहिँ यस्तो मैला आउँछ, तर यो सेटलिङ गरेर चाहिँ सेटल भयो भने चाहिँ अन्त राम्रो। Oh my God, टिप्ले लड्छ है। मैले यहाँनिर रोप्दै टिपेको छु आज अलिअलि। घाम चाहिँ मजाले लाग्यो आज, हेर्नु सक्नुहुन्छ हो। अन्त अलिकति ग्रिन हाउस पनि सफा गरिदिइहाल्यो आमा छोरा भएर अघि हो। अन्त त्यही हो, अब यहाँ आएपछि त अब हतपत आइँदैन। अस्तिको विकेन्ड आएन, घुम्नु गयो अस्तिको विकेन्ड हो। त्यसैले गर्दाखेरि चाहिँ यो विकेन्डमा चाहिँ आउँछु भनेर आएको, सफा गर्छु भनेर। यो बुक्सहरू चाहिँ पहिला नै मेरो सानो हुँदाखेरिको छोराको हो। मैले यहाँ सम्हालेर राखिदिएको छ नि त नर्सरीको। अरू त अब धेरै हुन्छ, सम्हाल्नु सक्दैन है। अब एक दुईवटा चाहिँ मैले नर्सरीको चाहिँ स्पेसली है, फर्स्टमा नर्सरी लकडाउन। यति बेसी बुक्स कपिजहरू छ नि त यहाँनिर, स्पेसल कपिजहरू। यिनीहरूले चाहिँ मेरो छोरीले चाहिँ पिक्चर्स बनाएरै कोरेरै सक्छ नि त। तलको कपिजहरू सबै सकिसकेको थियो। क्लास 3को रहेछ मेरो छोराको। सो रफ कपी युज गर्नुहुन्छ। यो चाहिँ म तल लाँदैछु। सबै क्लास 3को रहेछ। यति बेसी छ नि यहाँनिर चाहिँ। अब सबै तल लगेर चाहिँ लेख्नु लाउनु पर्ने रहेछ। अब यसो ड्रिम क्याचर पनि आमामा बिग्रिन्छ होला, अब बाहिर राखेर राखेर सबै अब यो रहेछ, हावा लागेर बिग्रिन्छ जस्तो लाग्यो। छि, सबै ओढेछ। Oh my goodness. बत्तीको बिल पनि बढेर आएछ है। यो घरको चाहिँ हाम्रो 1 रुपियाँ पनि आउँदैन, किन मान्छे छैन नि त। तर तल्लो घरको चाहिँ बढेर आउनु थालेको रहेछ है। अन्त अब चाहिँ सोच्दैछु कि एभ्री विकेन्डमा चाहिँ नुहाउनै मात्रै भए पनि आउँछु भनेर। किनभने तल त अब पानी बिल बेसी उठ्छ, यहाँ चाहिँ अब जिरो आउँछ, चलाउँदैन होइन। केही चिजको दाम चाहिँ बढेको छैन, सबै बढेको बढेकै। अब त बस्तीमा पनि बत्तीको बिल चाहिँ निकै नै पर्ने गर्दो रहेछ। फेरि त्यसले गर्दा केही पनि चलाउँदैन, अलिअलि के के चलाइन्छ, त्यतिले नै त्यति आएपछि चाहिँ अब साह्रो छ जिन्दगी। आम आदमी के लिए बहुत कठिन है। आम आदमी, हामी जस्तो मान्छे, आम आदमीको लागि साह्रो रहेछ बस्तीमा बस्नु पनि। बजारको झन् कुरै नगर्नुहोस् है। पानीको अरे, मैलाको अरे, अब बस्तीमै बस्छ तरै पनि पानीको अरे, मैलाको अरे, then अरू रिलिजियसपट्टि it's like different त्यो पनि होइन। अब लाइटको 4-5 हजार चाहिँ तिर्नु पर्दो रहेछ। अब इम्प्लोइलाई ठिकै छ, कम्ती कम्ती इम्प्लोइलाई बस्तीमा पनि बस्नु ठिकै छ, तर अनइम्प्लोइड जब हो भने चाहिँ बस्तीमा बस्नु पनि अब चाहिँ डिफिकल्ट लाग्यो मलाई चाहिँ। बस्तीमा पनि कसरी बस्छ होला जस्तो लाग्यो, किनभने तिर्नै पर्यो। बत्तीको तिर्दिनँ भने अँध्यारोमा बस्नु सक्दैन, पानी नखाई बस्नु सक्ने कुरा होइन, मैला कहाँ फ्याँक्नु है।
साह्रो रहेछ, साह्रो। ब्रेकफास्ट मात्रै गरेको छु। तलदेखि नै गुनेर ल्याएको डो। भोक लाग्यो त्यो अब हो। पुरा त्यस्तो छ अब यहाँ, साह्रो छ। खोज्दा सामान हो, अन्त बेल्ने पनि काठको भएर सबै डुरी परेछ हो, बेल्ने एन्ड बोथ मुनिको डल्लो र बेल्ने। त्यसैले गर्दा चाहिँ थालमा बेल्नु गइरहेको छु। सामान त सफिसियन्ट छ, माथि तल सबै कुरा छ, बट कुरा चाहिँ सबै बिग्रिन्छ, त्यही हो है। के हो? अब सबैभन्दा सजिलो चाहिँ यही हो, एउटा रोटी है। किनकि माम पकायो भने त फेरि तेल, नुन, खोर्सानी हो, सबै बोकेर लिएर आउनुपर्छ, त्यो चाहिँ अल्छी लाग्छ। त्यसैले गर्दाखेरि चाहिँ रोटी चाहिँ बनायो भने चाहिँ सजिलो हुन्छ भनेर चाहिँ यत्रो चाहिँ भएको छ। यत्रो भयो भने चाहिँ काफी हो आधा दिनको लागि। आधा दिन चाहिँ कतिको हुन्छ। थ्याङ्कफुल्ली काम चाहिँ गर्दैछ। त्यसै त रोटी राम्रोसँग बेल्नु जान्दैन हो, त्यसमाथि यो बेल्नेले चाहिँ अब दामी काम गरेको छ। साह्रो पर्ने रहेछ। केही छैन, मिठो भए पनि भयो है। प्रेजेन्टेसन इम्पोर्टेन्ट होइन। स्टिलको ग्लासमा पानी पिउनु अरे नि त। सो आज त्यो स्टार्ट के, फाइनली सक्यो मेरो रोटी, यति भयो। सो तातो अझै। ला, कालो भयो। यस्तो अर्कै नडर लाग्दैन। उकालोको रोटी खानुहुने भने चाहिँ मेरो घरमा आउनु पर्यो तपाईँहरू। हेर्नुहोस्, वा, क्या दामी फुल्यो त बहिनी। बेसी पास भएछ है। यी यत्रो छ रोटी, भर्खर सुरुवात मात्रै छ। सुरुवात त गरौँ कसरी भनौँ म आफ्नो कथा।
अर्को गरौँ न। यारा
हो रे, साथ के इश्क सिखावे।
यो होइन, यारा तेरे साथ के
सुरुवात त गरौँ कसरी। ल, एउटा छ है, सबैजनालाई याद भएको कुरा। दुईजना नानीमा चाहिँ, एकजना नानी चाहिँ धेरै, टु डिफ्रेन्ट टाइप्स अफ नानी छ मेरोमा। एकजना नानी चाहिँ धेरै भिडियोजहरू गर्नु मनपर्छ, जति मैले क्यामेरासँग दूर राख्न कोसिस गर्छु हो, उडेर आइपुग्छ। एकजना छोरा छ, क्यामेरैमा आउनु मान्दैन। अब भन्नुहोस् तपाईँहरू, के गर्नुपर्ने हो यसको सल्युसन है? को पढाउनु पऱ्यो देख्नु पापा भएको। पापाले कति काम गर्छ, ढुङ्गा थुपारेको देखाउनुहोस् न।
नतर्साउनु। भिडियो बनाए पनि आमा आफ्नो भगवान्को रूपमा हुन्छ।
ऊ त ऊ मैला मैला। यहाँ चाहिँ हाम्रो एकदमै आफ्नो आफ्नो काम चलिरहेको छ है, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको काम है। योडलको काम देखाइदिनुहोस्। What Yodel is doing? योडलको काम के रहेछ?
I'm making color. I'm making color.
You're making color?
Yeah.
कता हो? आमा, आमा, आमा। ऊ यहाँ, ऊ यहाँ, जुम गरेर देखाउनु, यहाँ बटुली त्यहाँ घुम्दैछ। बटुली। बटुली अहिले घरमा खोज्नु गएको छैन।
अहिले थुप्छु। तपाईँको घर।
यो आन्टीहरू रोटी अन्त के नखाइ आएको? सफा भएछ। स्मल ब्रिज बहिनीको। ल। मेरो चिया उम्ल्यो, चिया उम्ल्यो केटी। अब चियापत्ती यहाँ राख्यो भने सबै डुरी पर्दैछ। अब तलबाट यसो राखेको छैन हौ। ल।
रोटी पक्यो।
Yes baby.
एकछिन वेट होला, चिया पनि पाकिहाल्छ। तपाईँ चिया खानुहुन्छ होइन? तपाईँ त बुढी मान्छे हो नि त, चिया खाने मान्छे होइन तपाईँ?
अम्बो।
अम्बो।
बबल।
चिया अलिक कम्ती भयो क्या, बट it's okay, यति नै रहेछ। ल डियर लिभ it, अब के गर्नु मैले डियरसँग।
म के खुट्टा पुग्दैछु।
अब चुल्हामा पकाएको चाहिँ चियाको टेस्टै अर्को हुन्छ।
आज त ब्ल्याक टी होला है। मामाले कसरी पकाइछ?
दामी देखियो।
कहिले गर्दा? ल। अम्बो, टेस्टी दिन्छु त मामा। या।
दिनुहोस् यता। बहिनी रोटी, वा रोटी दामी भएको छ, सफ्ट रोटी। बहिनीको अलिकति यहाँ चिसो हुनुहुन्छ होला ल, तातो छ बहिनीको लागि चाहिँ। सब्जी छैन अब, सब्जी त्यही हो।
I'm eating also पिरो बाई बाई।
तपाईँको चिया। यो पापाको सुचिया।
पापा नो चिया खानु।
जाने इङ्ल्यान्ड त एक कराई चिकन राइस खाइकन आएको।
म पनि।
यो पनि ममा र पापा मात्रै खाएको।